ल, आज चाहिँ यहाँ रेकर्ड गर्नुभन्दा अगाडि नै धेरै काम भइसकेको छ। आज अब बेसिकली अहिले कति बजिरहेको छ भने 9:08 in the morning. अनि आज सन्डे डिसेम्बर 29 हो र बज्न पनि अब त्यही 9:08 भइरहेछ, होइन? र मैले यहाँनिर अब यो भ्लग नम्बर 428 एडिट गरेर मजासँग हुन्छ नि, त्यो के के मिस्टेक भएको छ कि छैन भनेर एकचोटि पुरै हेरेर यहाँनिर रेन्डर गर्नको लागि पनि छोडिदिइसकेको छु। अनि उठेर फ्रेसन अप हुनेदेखि लिएर पूजा गर्नेदेखि लिएर सबै कुरा भ्याइसकेको छ। अब बाँकी भनेको ब्रेकफास्ट खाना मात्र बाँकी हो। तर आज उठ्ने बित्तिकै सबै काम भ्याएर चाहिँ अनि रेकर्ड गर्दैछु, होइन? कस्तो डिफ्रेन्ट लागिरहेको छ, तर राम्रो। फर्स्ट कामहरू हुन्छ नि त्यो अब यो भिडियो एडिट गर्ने, किनभने आजकल त राति एडिट गरिरहेको छैन क्या, किनभने बिदा भएको भएर रातभर ढिलो ढिलोसम्म उठेर मुभी या टिभी सिरिजहरू हेरिरहेको छ। अनि त्यही भएर चाहिँ हुन्छ नि सुत्ने बेलामा कहिले रातिको 12, 1, 2, 3 बजिरहेको छ क्या। अनि त्यसले गर्दाखेरि भिडियो एडिटिङ चाहिँ जहिले पनि भोलिपल्ट बिहान हुन्छ। अब यो गर्दाखेरि पनि मेरो स्ट्रिक त टुट्दैन, होइन? मैले अहिलेसम्म नन स्टप रेकर्ड गर्दै each and every day upload गर्न सकिरहेको छु। तर हुन्छ नि अब त्यो राति एडिट गर्ने चाहिँ बिहान एडिट हुन्छ क्या, which is still fine. तर अब त्यो काम लागेपछि चाहिँ त्यो गर्न मिल्दैन, अगाडि नै हुन्छ नि एडिट गरिसक्नुपर्छ, किनभने बिहान एडिट गरेर अनि रेडी भएर काम जान चाहिँ अप्ठ्यारो हुन्छ क्या। सो रातिको 10-11 बजेसम्म चाहिँ हुन्छ नि एडिट गरेर सबै भ्याइसकेको हुनुपर्छ र युट्युबमा स्केड्युल गर्न पनि छोडिदिइसकेको हुनुपर्छ, नभए त केही पनि भ्याउँदैन। तर बिदाको बेलामा चाहिँ this is all possible र this is all हुन्छ नि गुड, किनभने रातभर हुन्छ नि इन्जोय पनि गर्न पायो, आफूलाई रिल्याक्स गर्न पनि पायो। अनि बिहान उठ्ने बित्तिकै हुन्छ नि फर्स्टमै यो काम भ्याइदिएपछि चाहिँ पुरा दिन बच्यो क्या जे गर्नको लागि पनि। हिजो अस्तिसम्म चाहिँ के भइरहेको थियो भने मजासँग हुन्छ नि, हिजो अस्ति होइन, हिजो अस्ति पनि अगाडि नै गरेको थिएँ, तर I think I would say होइन 4-5 दिन अगाडि चाहिँ के भइरहेको थियो भने बिहान उठ्यो होइन, अनि त्यसपछि पूजासुजा गर्यो, ब्रेकफास्ट सेकफास्ट खायो, अनि त्यसपछि टिभी हेर्दै चिल गरेर बस्यो, अनि त्यसपछि 11-12 बजे दिउँसोको चाहिँ अनि बल्ल भिडियो एडिट गर्न सुरु गरेँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि बा पुरा दिनै सक्या जस्तो लाग्थ्यो क्या, because मेरो एडिट गर्नु त अब 1-2 घन्टा लाग्छ नि त, होइन? अब डिपेन्ड्स अन कति लामो क्लिप्सहरू खिचेको छ अरू कति धेरै क्लिप्सहरू छ। सो त्यसले गर्दाखेरि एडिटिङ पनि त्यही अनुसारले लामो हुन सक्छ। अनि अब 11-12 बजे दिउँसोको हुन्छ नि एडिट गर्न बस्दाखेरि त हुन्छ नि त्यही अनुसारले अब 1 बजे 2 बजे भ्याउने, अनि पुरा टाइमै हुन्छ नि पुरा दिनै सक्या जस्तो लाग्थ्यो क्या। तर because आज सबै 9 बजे नै भ्याइसकेको छ, now I pretty much have the entire day to do whatever क्या, होइन? अब आनन्दसँग ब्रेकफास्ट खाएर काउचमा चिलै गरेर बसे पनि भयो टिभी हेर्दै, किनभने अब टाइम बित्दै गएपछि ए मेरो भिडियो एडिट गर्नु छ भन्ने भएन नि त। अनि त्यसपछि बाहिर गए पनि ए घर चाँडो आउनुपर्छ, भिडियो एडिट गर्न बाँकी छ भन्ने भएन। So this is quite good के, होइन? र अब घरमै बसेर इन्जोय गर्नको लागि पनि टाइम भयो विदाउट एनिथिङ टु do. अनि बाहिर जान मन छ भने ए मैले यो भ्याएर मात्र जान मिल्छ भन्ने पनि भएन क्या। So this is really good. अनि अल्सो यहाँनिर हाम्रो मर्निङ टीदेखि लिएर ब्रेकफास्टहरू सबै रेडी भइसकेको छ। अब खाने तर्खर चाहिँ गर्नु पर्यो। सो हाम्रो ब्रेकफास्ट चाहिँ अब त्यही अब क्रोसान्ट छ, बेकन छ, एग छ, अनि हाम्रो मर्निङ टी। अब यो क्विकली खाइहाल्नु पर्यो।
A few hours later.
ल, अहिले बज्न पनि अब प्रिटी मच 2 नै बज्न लागिसकेको छ दिउँसोको। त्यही आनन्दसँग टिभीमा अब the flash TV series हेरेर बसिरहेको थियो। मैले अलमोस्ट भ्याउनै लागिसकेको छु त्यो, अनि त्यही हेरेर बसिरहेको थियो। अहिलेसम्म घरबाट बाहिर निस्किएको त छैन, बेलुका निस्किने प्लान चाहिँ छ। फेरि चढेर म्यानली जाने कि भन्ने प्लान चाहिँ बनिरहेको छ। अब हेरौँ, घाम पहिला ढल्क्योस् अनि त्यसपछि चाहिँ सनसेट हेर्नको लागि चाहिँ म्यानली जाने प्लान छ। अब त्यो कतिको हुन्छ हुँदैन, अरू चेन्ज पनि हुनसक्छ, त्यो त पछि नै हेरौँला। अहिले अब because 2 बज्न लागिसकेको भएर एकदमै भोक लागिसक्यो, सो लन्च खाने टाइम भइसकेको छ। सो क्विकली लन्च खान चाहिँ बसिहाल्नु पर्यो। ल, लन्चमा चाहिँ अहिले के छ भने हामीसँग दाल भुजा र मासुको तरकारी छ। अब यो क्विकली खाइहाल्नुपर्छ। ल, मसँग चाहिँ आज अलिकति टाइम भएको भएर चाहिँ मेरो दिमागमा एउटा थट आयो क्या। अस्ति नै हामी नेपाल गएको बेलामा मार्दी ट्रेक पनि गऱ्यौँ, होइन? अनि अब मार्दी ट्रेक गर्दाखेरि त अब ट्रेकिङमा त अलिकति भए पनि पैसा लाग्छ। अनि अब सबैजनाको कस्ट चाहिँ के कति भयो भनेर चाहिँ मैले यहाँनिर एउटा नोट लेखेको छु क्या अहिले भर्खर, होइन? अनि त्यसकै बारेमा चाहिँ डिस्कसन गरौँ न भन्ने थट आयो क्या। अनि अस्ति नै हामी मार्दी ट्रेक जाँदाखेरि चाहिँ हामी टोटलमा चाहिँ 5 जना गएको थियौँ, होइन? अब त्यही हामी सबैको खर्चहरूको बारेमा चाहिँ यहाँ लेखेको छ। अब त्यो कहाँ कहाँ थाकेर पानी सानी पियो, चियासिया पियो, कोकसोक पियो, त्यस्तो चाहिँ हुन्छ नि मैले लेखेको छैन। यो सबै यहाँनिर जे लेखेको छु नि मैले फोनमा, त्यो चाहिँ बेसिकली ठुल्ठुलो खर्चहरू हो। सो अब यो मैले अब यहाँनिर हाइलाइट गरेपछि मेबी सबैजनालाई एउटा अन्डरस्ट्यान्डिङ जस्तो चाहिँ हुन्छ होला। अब अगेन मैले अब यो टाइममा चाहिँ भिडियो बनाइरहेको छु। अब कसैले यो भिडियो 1 वर्ष 2 वर्षपछि हेऱ्यो भने मेबी महँगो होला, मेबी अब हुन्छ नि सस्तो पनि होला, तर सस्तो त के नै हुन्थ्यो र। तर जे जस्तो भए पनि अब हामीले चाहिँ हुन्छ नि हामी गएको टाइममा चाहिँ कति खर्च गर्यो त्यसको हुन्छ नि एउटा रफ एउटा क्यालकुलेसन छ। सो अब म हुन्छ नि यही नोट हेर्दै चाहिँ अब यसको बारेमा यहाँनिर डिस्कसन गर्छु है त। सो हामीले चाहिँ अब बिहासिया भ्याइसकेपछि चाहिँ मार्दी ट्रेक गर्ने प्लान बनेको थियो। सुरुमा चाहिँ पोखरा जाने प्लान बनाएको थियो, तर त्यो पोखरा कहिले मार्दी ट्रेकको प्लान बन्यो त्यो चाहिँ अब हुनोस् होइन। तर जे जस्तो भए पनि एकदमै रमाइलो भयो र एकदमै वर्थ it चाहिँ भयो, होइन? सो हामीले चाहिँ फर्स्टमा के गर्यौँ भने हामीले चाहिँ भिआइपी बस बुक गऱ्यौँ, किनभने हामीलाई चाहिँ हुन्छ नि आनन्दसँग जान मन थियो र चिल पारामा चाहिँ हुन्छ नि बाटोहरूमा।
रोक्दै भ्यूहरू हेर्दै जान मन थियो। सो त्यही भएर हामीले भिआइपी बस गरेको, because comfortable हुन्छ र अल्सो चार्जिङ पोर्ट्सहरू पनि हुन्छ। सो हाम्रो ट्यागदेखि लिएर फोनहरूदेखि लिएर भएभरको सबै कुरा चार्ज गर्न मिल्छ। सो त्यही भएर हामी चाहिँ भिआइपी बसको बारेमा बुझ्नको लागि सोह्रखुट्टे गएको थियौँ। अनि सोह्रखुट्टे गएपछि चाहिँ हामीले चाहिँ त्यहाँनिर मेजोरिटी अफ the त्यो टुरिस्ट बसहरूले चाहिँ हामीलाई 1500 रुपियाँ भन्यो होइन पर पर्सन। तर हामीले चाहिँ एउटा ठाउँमा भेटेर चाहिँ त्यहाँनिरको मान्छेसँग निगोसिएट गरेर 1300 पर पर्सनमा चाहिँ हामीले डिल गऱ्यौँ। अनि 1300 पर पर्सनमा अब पाँचजनाले गऱ्यौँ होइन, अब क्यालकुलेट गरे हुन्छ टोटल त्यस्तै 6500 हुन्छ होला। अनि हामी पाँचजना चाहिँ हुन्छ नि अब त्यो बुक गरेको भोलिपल्ट बिहान चाहिँ हुन्छ नि त्यो बस चढेर चाहिँ पोखरा पुग्ने हामीले त्यो सब फाइनल गऱ्यौँ। सो एउटा कस्ट हाम्रो त्यो थियो। दोस्रो कस्ट भनेको अब पोखरा त पुग्यो, पोखरा पुगेपछि त पोखरामा पनि एक रात बस्ने प्लान थियो। सो पोखरामा पुगिसकेपछि चाहिँ हामी चाहिँ सिधै हामी होटल रोमान्टिका भन्ने होटलमा गयौँ। अनि त्यहाँनिर चाहिँ हामीले हुन्छ नि अब पाँचजनाको लागि रफली 6000 रुपियाँ थियो, I think 6-7 हजार थियो क्यारे, अब एक्ज्याक्टली याद चाहिँ छैन, तर 6000 I think 6000 थियो क्यारे। 6000 रुपियाँमा पाँचजनाको लागि दुईवटा रुम गरेको थियौँ। एउटा रुम जुनमा चाहिँ तिनजना सुत्न मिल्ने र अर्को रुम जहाँनिर चाहिँ म र कृतिका सुत्न मिल्ने, हामीले त्यसरी गरेको थियो होइन। सो टोटल अब त्यो दुईवटा रुमको चाहिँ 6-7 हजार पर्न गएको थियो है। अनि त्यसपछि चाहिँ अब हामी होटल रोमान्टिकामा नाइट स्पेन्ड गरेपछि भोलिपल्ट उठेपछि चाहिँ हामीले चाहिँ के गर्यौँ भने हामीले एउटा जिप्सी, त्यो अब सेयर्ड जिप्सी हुन्छ नि, हामीले चढ्नको लागि त्यो लोकेसनमा पुग्यौँ। अनि लोकेसनमा पुगिसकेपछि सेयर्ड जिप्सीमा चढेर हामी चाहिँ हाम्रो डेस्टिनेसन जुन चाहिँ थियो प्रितम देउराली, त्यहाँनिर चाहिँ हामी पुग्यौँ होइन। र त्यो जिप्सीको कस्ट चाहिँ अब पाँचजनालाई पर पर्सन चाहिँ त्यस्तै 750 रुपियाँ पर्न गयो। अब त्यही 750 पाँचजनाको लागि त्यस्तै रफली 3750 हुन्छ। सो यो चाहिँ हाम्रो थर्ड कस्ट थियो। अनि त्यसपछि प्रितम देउरालीबाट चाहिँ हाम्रो ट्रेक चाहिँ सुरु भएको थियो। अनि प्रितम देउरालीबाट ट्रेक गर्दै गर्दै जाँदाखेरि I think त्यस्तै 7-7.5 घन्टा हिँडेपछि चाहिँ हामी मुसलबारी पुग्यौँ, किनभने हामी एकदमै ब्रेक लिइलिकन हिँडिरहेको थियौँ र अलिकति स्लो नै हिँडिरहेको थियौँ क्या। सो हामीलाई चाहिँ धेरै टाइम लाग्यो। अब कतिजना मान्छे त फरेस्ट क्याम्प या त्योभन्दा पनि अगाडि नै पुगेको हुन्छन्, तर हामी चाहिँ मुसलबारीमा त्यस्तै रातिको 7-7:30मा पुग्यौँ। अनि त्यसपछि चाहिँ हामी आनन्दसँग हुन्छ नि त्यहाँ मुसलबारीमा बस्ने भनेर डिसिजन लियौँ। र मुसलबारीमा चाहिँ हामी पाँचजनाको लागि त्यहाँ स्टे प्लस त्यो एक रातको स्टे प्लस डिनर र भोलिपल्टको ब्रेकफास्ट चाहिँ हामी सबजनाको लागि चाहिँ 10,000 टोटलमा चाहिँ फिक्स भयो। सो त्यो चाहिँ थियो हाम्रो अर्को खर्च। अनि मुसलबारीमा नाइट स्पेन्ड गरेर भोलिपल्ट बिहान उठेर ब्रेकफास्ट खाएर निक्लेपछि हामी फेरि मजासँग ट्रेकिङ सुरु गरेर हिँड्न थाल्यौँ। र ट्रेकिङ सुरु गरेर हिँड्न थालेपछि चाहिँ हाम्रो अर्को स्टप भनेको चाहिँ डाइरेक्टली हाई क्याम्पमा भएको थियो। हाई क्याम्पमा चाहिँ हाम्रो अब त्यो कस्ट भनेको चाहिँ कति पऱ्यो भने अब त्यही एक रातको स्टे प्लस डिनर र भोलिपल्ट बिहानको ब्रेकफास्ट इन्क्लुडेड, त्यो चाहिँ हामीलाई पर्यो 12,000 होइन। अब इनिसियली चाहिँ 12,500को बिल गरिदिएको थियो, तर निगोसिएट गरेर हामीले त्यसलाई 12,000मा झार्यौँ। अनि 12,000बाट पनि हामीले एक्चुअलीमा भन्ने हो भने 11,000मा झारेको थियौँ होइन। सो हामीले तिर्न चाहिँ 11,000 रुपियाँ मात्र तिरेको थियौँ। सो हाम्रो अर्को ठुलो खर्च भनेको त्यहाँ थियो। अब यस हामीले चाहिँ हाई क्याम्प पुग्नुभन्दा अगाडि चाहिँ लो क्याम्पमा हुन्छ नि रात चाहिँ बिताएनौँ, तर लो क्याम्पमा हामीले लन्च खाएको थियौँ। तर त्यो लन्च हुन्छ नि खासै त्यति महँगो थिएन, त्यस्तै 2-3 हजार रुपियाँ मात्र थियो होइन। सो त्यो पनि एड गर्ने भए त्यो पनि एड गरे हुन्छ। तर हामी बसेको र खाना खाएकोमा चाहिँ त्यो हाई क्याम्प चाहिँ हुन्छ नि हाम्रो अर्को स्टे थियो। अनि त्यहाँनिर हाम्रो बिल अल्दो 12,500 आए पनि हामीले चाहिँ त्यहाँ निगोसिएट गरेर 11,000 मात्र तिर्यौँ। अनि त्यसपछि चाहिँ हामी हुन्छ नि भोलिपल्ट बिहान हाई क्याम्पबाट चाहिँ हामी तल झर्दै हामी बादल डाँडामा झऱ्यौँ। र बादल डाँडामा चाहिँ हाम्रो हुन्छ नि अब हामी अल्दो एक घन्टामै हुन्छ नि झरिसकेको थियौँ हाई क्याम्पबाट बादल डाँडा। हामी चाहिँ सबैजना चाहिँ ल बादल डाँडामा चाहिँ नाइट स्पेन्ड गर्नुपर्छ, एकदमै राम्रो मेजेस्टिक भ्यू छ, सो त्यही भएर चाहिँ त्यहाँ चाहिँ बस्नै पर्छ भन्ने डिसिजन गरेको भएर चाहिँ हामी बादल डाँडामा बस्ने निर्णय गऱ्यौँ। अनि बादल डाँडामा चाहिँ एकदमै हुन्छ नि हामीलाई राम्रो लाग्यो भ्यूहरू पनि। अनि त्यहाँनिर एक रात बसेको विथ डिनर एन्ड भोलिपल्टको मर्निङ ब्रेकफास्ट, त्यो सबै चाहिँ हाम्रो 10,000 रुपियाँमा डिल भएको थियो। सो 10,000 हामीले तिर्यौँ। अनि त्यसपछि चाहिँ हामीले सिधै त्यो बादल डाँडामा अब भोलिपल्ट ब्रेकफास्ट खाइसकेपछि चाहिँ अब चाहिँ मार्दी हिमालबाट झर्नुपर्छ भनेर ट्रेक कम्प्लिट गर्नको लागि हामी सिधै मार्दी हिमालबाट झऱ्यौँ। र झरेर हामी जब तल पुग्यौँ नि त्यसपछि हामीले अब जिप्सी बुक गरेको थियौँ, किनभने अब त्यहाँ झरेको ठाउँबाट फेरि पोखरा पुग्न त 2-2.5 घन्टा लाग्छ। अनि त्यो त अब जिप्सी त चाहिन्छ, गाडी चाहिन्छ, अब हामीले त गाडी लिएर गएको हुँदैन। अनि त्यही भएर हामीले जिप्सी बोलाएको थियौँ। अनि जिप्सी बोलाउँदाखेरि चाहिँ जिप्सीले चाहिँ इनिसियली हामीलाई तल पुगिसकेपछि चाहिँ उसको रेट भन्यो र उसको रेट चाहिँ 8,000 थियो। अनि 8,000 चाहिँ अति भयो, यो त एकदमै एक्सपेन्सिभ भयो, किनभने योपालि चाहिँ जिप्सी सेयर्ड जिप्सी थिएन क्या। पहिला पोखराबाट चाहिँ हामी प्रितम देउराली जाने बेलामा चाहिँ सेयर्ड जिप्सी थियो, जसले गर्दाखेरि पर पर्सन 750 भयो, किनभने त्यो जिप्सीमा हामी पाँचजना बाहेक अरू मान्छेहरू पनि थियो, जसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति सस्तो भयो। तर योपालि चाहिँ प्राइभेट जिप्सी रहेछ, त्यो जिप्सीमा ठाउँ छ भने पनि अरू कसैलाई हाल्दैन रहेछ क्या, पर ड्राइभरले हाल्न मान्दैन रहेछ। अनि त्यही भएर उनीहरूले चाहिँ 8,000 डिमान्ड गरिरहेको थियो, तर हामीले निगोसिएट गर्दा गर्दा बल्ल तल्ल उनीहरूलाई 6,000 रुपियाँमा चाहिँ झार्यौँ। अनि त्यसपछि चाहिँ हामी त्यो जिप्सीमा, जिप्सीको ड्राइभरसँग चाहिँ हामी पोखरा पुग्यौँ र we went back to the same Hotel Romantica, होइन, किनभने एकदमै थाकिएको थियो। एक्चुअलीमा प्लान चाहिँ हामी अब त्यही नाइट टुरिस्ट बस गरेर भए पनि फर्किने भन्ने प्लान थियो, सो that हामी काठमाडौँ पुग्छौँ। तर एकदमै थाकिएको भएर अनि राति पनि अब यस्तो हतार हतार गरेर काठमाडौँ पुगेर त के नै गर्ने हो र? सो त्यही भएर पनि रिस्क नलिउँ, आनन्दसँग बरु आजको रात चाहिँ पोखरामै बिताऊँ, आनन्दसँग सुतौँ, अलिकति भए पनि रिजुभिनेट हौँ, अनि त्यसपछि भोलि बिहान चाहिँ बरु टुरिस्ट बस गरेर चाहिँ काठमाडौँको लागि निस्क्यौँला भन्ने सबैजनाले ग्रुप डिसिजन लिएपछि त्यसपछि हामी हाम्रो होटल रोमान्टिकामा चाहिँ फेरि एक रात बिताउनको लागि गयौँ सेम रेटमा। अनि हामी सबैजनाले चाहिँ त्यही 6000 7000 उसमै हुन्छ नि एक रातको स्टे आनन्दसँग त्यहाँनिर बितायौँ। अनि यसमा चाहिँ ब्रेकफास्ट र डिनरहरू त्यो चाहिँ केही इन्क्लुडेड थिएन है। होटल रोमान्टिकामा हामी पोखरा पुग्दाखेरि पनि डिनर र ब्रेकफास्ट इन्क्लुडेड थिएन र हामीले मार्दी ट्रेक भ्याइसकेर फेरि होटल रोमान्टिका फर्किँदाखेरि हाम्रो लागि डिनर र ब्रेकफास्टको प्याकेज थिएन। अब एक्स्ट्रा तिरेको भए चाहिँ हुन्थ्यो, तर अब त्यो ट्रेकको लागि चाहिँ अलिकति महँगो हुन जान्छ भनेर हामीलाई चाहिँ, किनभने एकदमै लिमिटेड बजेटमा चाहिँ यो ट्रेक गर्नु थियो क्या। सो त्यही भएर पनि हामीले चाहिँ होइन, त्यहाँ बढी नतिरौँ, बाहिरबाट केही लिएर आएर खाम्ला, यत्तिकै लेक साइड पनि घुम्नु नै छ, अनि लेक साइड घुमिरहेको बेलामा केही न केही देखेर खाइहालिन्छ, अरू हुन्छ नि होटलमै केही लिएर आएर खाम्ला भन्ने डिसिजन भयो। सो त्यही भएर चाहिँ एक्स्ट्रा किन अब होटलमा तिरेर आफूलाई महँगो गराउने भनेर चाहिँ हामीले चाहिँ होटलमा खाएनौँ। अनि त्यसपछि चाहिँ हामी होटलमा गएर रेस्ट गऱ्यौँ अनि बाहिरबाट डिनर लिएर आएर खायौँ। अनि भोलिपल्ट हुने बित्तिकै चाहिँ हामी चाहिँ टुरिस्ट बस चाहिँ होइन, योपालि चाहिँ पोखराबाट काठमाडौँ फर्किने बेलामा चाहिँ हायसमा गयौँ। र हायसमा I think हामीलाई त्यस्तै कति पऱ्यो भने त्यो एक्ज्याक्ट कस्ट चाहिँ मलाई थाहा छैन, तर त्यस्तै I think 4-5 हजार जति चाहिँ पऱ्यो होला। सरी, 4-5 हजार होइन, त्यस्तै I think 3750 or maximum 4000 परेको थियो क्यारे। सो त्यो थियो हामी सबैजनाको चाहिँ हुन्छ नि अल टुगेदर टोटल कस्ट। अनि त्यतिमा हाम्रो मार्दी ट्रेक सक्यो। अब यसमा मैले के चाहिँ गनेको छैन भने अब त्यो कहिलेकाहीँ उकालो चढ्दाखेरि, ओह्रालो झर्दाखेरि, कहिलेकाहीँ गर्मी भएर, अरू कहिलेकाहीँ हुन्छ नि थाकेर प्यास लागेको बेलामा, कतै रेस्ट एरियाहरू आएको बेलामा त्यहाँनिर पानी किनेको, सफ्ट ड्रिङ्क्स किनेको, त्यो चाहिँ मैले एड गरिनँ। र अर्को कुरा के को पनि कस्ट एड गरेको छैन भने गियर्सहरूको चाहिँ कस्ट एड गरेको छैन। अब फर इक्जाम्पल थर्मल्सहरूदेखि लिएर ट्रेकिङको लागि अब सुजदेखि लिएर ट्रेकिङको ट्राउजर्स र ट्रेकिङको ज्याकेट, त्यो सबैको कस्ट चाहिँ मैले एड गरेको छैन, किनभने अगेन अब कोही मान्छेसँग यो अलरेडी हुन्छ, कोही मान्छेसँग यो नहोला र एकचोटि किनेपछि अरू ट्रेकहरूको लागि पनि पुगि नै हाल्छ। सो त्यही भएर पनि मैले यो कस्ट चाहिँ एड गरेको छैन होइन। सो त्यही भएर अब अल टुगेदर चाहिँ अब योबाट कति हुन्छ भने सो भिआइपी बसको टोटल 6500 भयो। त्यसपछि हाम्रो होटल रोमान्टिका हामी काठमाडौँबाट पोखरा गएपछि त्यसको 6000 भयो। अनि त्यसपछि हामीले त्यो पोखरादेखि प्रितम देउरालीको लागि सेयर्ड जिप्सी गरेको, त्यसको टोटल 3750 भयो। अनि त्यसपछि हाम्रो फर्स्ट डे जुन चाहिँ मुसलबारीमा थियो त्यसको चाहिँ पाँचजनाको लागि विथ डिनर र ब्रेकफास्ट 10,000 भयो। अनि त्यसपछि सेकेन्ड स्टप भनेको चाहिँ हाई क्याम्पमा थियो, जहाँनिर चाहिँ अब त्यही त्यो एक रात बस्ने र अब डिनर र ब्रेकफास्ट भोलि बिहानको त्यसको गर्दाखेरि चाहिँ 12,000 भएको थियो। अनि त्यसपछि बादल डाँडामा त एक रात बसेको र बेलुकाको डिनर र भोलिपल्टको ब्रेकफास्ट त्यो चाहिँ 10,000 भएको थियो। अनि त्यसपछि ट्रेक कम्प्लिट भइसकेपछि जिप्सी लिएर फेरि ब्याक टु पोखराको हाम्रो होटलमा पुग्दाखेरि जिप्सीको कस्ट चाहिँ हामी पाँचजनालाई त्यस्तै 6000 भएको थियो। अनि त्यसपछि हामीले पोर्टर पनि हायर गरेको थियो, मैले अघि नै भन्न बिर्सेछु, पोर्टर पनि हायर गरेको थियो। पोर्टरले चाहिँ दिनको 2000 चार्ज गर्थ्यो र हामीसँग पोर्टर 3 दिनको लागि थियो। सो त्यही भएर पोर्टरलाई चाहिँ हामीले एन्डमा चाहिँ 6000 रुपियाँ दिनु पर्यो। सो त्यो पनि एड गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामी हुन्छ नि अब पोखरा फर्किसकेपछि एक रात फेरि अब त्यो रोमान्टिका होटलमै बिताउने भनेको थियो नि त। सो त्यही भएर अब फेरि अर्को 6000 त्यो होटल रोमान्टिकाको लागि चार्ज गर्नु पर्यो। अनि त्यसपछि हाम्रो हायस जुन चाहिँ हामीले अब त्यो हामी पोखराबाट काठमाडौँ फर्किने बेलामा चाहिँ टुरिस्ट बस गरेनौँ, हायस गऱ्यौँ, किनभने हामीलाई चाहिँ काठमाडौँ अलिकति चाँडो पुग्नु थियो अनि टुरिस्ट बसले अलिकति ढिलो गर्छ भनेर चाहिँ हामीले चाहिँ हायस लिएको थियो। अनि हायसमा चाहिँ I think हामीलाई त्यस्तै हुन्छ नि अब 750 पर पर्सनको दरले लियो। सो त्यो पनि अब टोटल गर्ने हो भने 3750 हुन्छ। सो अब यति सबै कस्टलाई एड गऱ्यो भने चाहिँ हामी सबैको टोटल निस्किन्छ होइन कि यो ट्रिपमा चाहिँ टोटल कति खर्च भयो पाँचजनाको ग्रुपलाई। अनि अब त्यसलाई पाँचले डिभाइड गऱ्यो भने, त्यो टोटललाई पाँचले डिभाइड गरेपछि पर पर्सनको खर्च पनि आइहाल्छ। सो हाम्रो मार्दीको ट्रिपको कस्ट चाहिँ यही थियो होइन। अब I would say यो एकदमै रिजनेबल र एकदमै हुन्छ नि अब एकदमै त भन्दिनँ, किनभने अब महँगो सस्तो भनेको एकदमै सब्जेक्टिभ कुरा हो। अब कसैलाई महँगो लाग्ने कुरा कसै अरूलाई चाहिँ सस्तो लागेको हुन्छ एन्ड भाइस भर्सा। सो त्यही भएर महँगो सस्तो त भन्दिनँ, तर एटलिस्ट हामी जो जो गएको थियौँ नि पाँचजनाको लागि चाहिँ it was हुन्छ नि एकदमै राम्रो डिल। सो त्यही भएर पनि एकदमै वर्थ it भयो र भ्युज एकदमै राम्रो थियो, त्यसले गर्दाखेरि पनि वर्थ it भयो र एकदमै राम्रो एक्सपिरियन्स भयो, किनभने मेरो लागि र कृतिकाको लागि त यो एकदमै हुन्छ नि फर्स्ट ओफिसियल ट्रेक थियो, किनभने अब हामी हाइकिङ त पहिला त गएको छ होइन। तर ट्रेक अनि त्यही पनि फेरि नेपालको त्यस्तो हाई एल्टिट्युडमा ट्रेकिङ गर्नको लागि त गाह्रै हुन्छ नि त। अनि हामी चाहिँ बिना एनी प्रिपरेसन यो ट्रेकिङ गरेको हो क्या। कतिजना मान्छे त ट्रेकिङ जानुपर्छ भनेर उ गरेपछि उनीहरू हुन्छ नि पहिल्यैदेखि प्रेप गर्छन् होइन, specially if this is the first trek ever क्या होइन। अब ट्रेक गरिरहने मान्छे हो वा ट्रेक गर्ने बानी छ अनि पहिला पनि ट्रेक गइसकेको छ भने उनीहरूलाई त्यति साह्रो प्रिपरेसन चाहिँदैन क्या, प्लान बनाएर जान मिल्छ। तर अब हामी दुईजना जसले कहिले पनि ट्रेक गरेको छैन र हाम्रो फर्स्ट अफिसियल ट्रेकै यही थियो। अनि आजको भोलि ट्रेकको प्लान बनेको, हामीसँग त केही प्रिपरेसनको टाइम पनि थिएन क्या, हामीसँग त गियर पनि थिएन। हामी त पोखरा पुगेपछि हामीले हाम्रो लागि गियर किनेको हो क्या। न हामीसँग जुत्ता थियो, न हामीसँग थर्मल्स थियो, न हामीसँग केही थियो। हामीले चाहिँ एकदमै लास्ट मिनटमै सपिङ गरेको हो क्या, कि ट्रेकको एक दिन अगाडि सपिङ गरे हो कि ट्रेककै दिनमा पनि हुन्छ नि सपिङ गरे हो। सो एकदमै हेक्टिक थियो होइन। हामी पोखरा पुगेर पनि ट्रेकको सामानको लागि सपिङ गरेको छ क्या। एकदमै हेक्टिक र हामी प्रिपेयर्डै थिएन होइन, हाम्रो बडी प्रिपेयर्ड थिएन ट्रेकिङको लागि। तर त्यही पनि हामीले मजैसँग गऱ्यौँ र एकदमै खुसी लाग्यो क्या जब हामीले त्यो ट्रेक भ्यायौँ। अनि यस्तोसम्म नि फिलिङ आयो कि हुन्छ नि अब जब जब नेपाल गइन्छ हामी चाहिँ ट्रेकिङको लागि एउटा सेपरेट टाइम पनि राख्छौँ, जस्ट सो that हरेक नेपालको ट्रिपमा चाहिँ एउटा भए पनि ट्रेक गर्न चाहिँ भ्याओस् भनेर क्या। अब त्यो कतिको पोसिबल हुन्छ हरेक नेपाल गएको ट्रिपमा त्यो त अब थाहा छैन होइन, अब सिचुएसन अनि टाइमले नै भन्छ त्यो त। तर बेसिकली हाम्रो मार्दीको कस्ट चाहिँ त्यो थियो। अब होपफुली अब कोही अरू पनि मार्दीको ट्रेकमा जान खोजेको छ भने यो भिडियो मेबी अलिकति गाइडलाइन हुन्छ in terms of cost wise होइन। अब यो जहिले पनि एउटै कस्ट हुन्छ भन्ने त छैन, मेबी झन् महँगो हुन्छ होला, मेबी रेट्सहरू फरक हुन्छ होला, तर एटलिस्ट हामीले चाहिँ हाम्रो ट्रेकिङमा चाहिँ यति खर्च गरेको थियौँ। अब आज चाहिँ मलाई यही एउटा भिडियो चाहिँ हुन्छ नि बनाउँछु नै भनेर सोचिरहेको थिएँ होइन, धेरै अगाडि नै बनाउँछु भनेर सोचिरहेको थिएँ तर टाइम पाएन। तर एटलिस्ट अहिले बनाउन पाएँ, एकदमै खुसी लागिरहेको छ अब चाहिँ। ल ठिकै छ, अब आजको लागि चाहिँ मलाई अब त्यही थियो मार्दी ट्रेकको कस्टिङको भिडियो बनाउन मन थियो होइन, जुन मैले अब गरिसकेको छु। अब के गर्छु भने I think आजको लागि चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गरिदिनु पर्ला, किनभने अब यो मार्दी ट्रेकको बारेमा बोल्दा बोल्दा I think video लामो भइसकेको छ। अब आज खासै अरू त्यस्तो केही त गरिनँ अपार्ट फ्रम म्यानली जाने हो। अनि म्यानली अब फेरीमा गइन्छ। अनि यहाँ मेरो चाहिँ खै कसले हो नन स्टप मेसेज गरे गरेछ क्या, मेरो यो फोन टिङ टिङ गरे गरेछ। मैले फेरि आजको दिनमा चाहिँ साइलेन्ट मोडबाट हटाएर रिङ मोडमा राखिदिएको छु, राम्रोसँग यहाँ रेकर्ड पनि गर्न मिलिरहेको छैन। अब म के भन्दै थिएँ, कस्तो क्या अब त्यो हुन्छ नि एउटै फ्लोमा बोलिरहेको बेलामा इन्टरप्सन भयो भने के बोलिरहेको त्यो ट्रेन अफ थटै जान्छ क्या। तर ठिकै छ, बेसिकली मैले अब यो भिडियो एन्ड गर्न लागिरहेको हो होइन। अब म्यानली गइन्छ, म्यानली गएर मजासँग इन्जोय गरिन्छ। अब त्यहाँ गएको बेलामा त्यस्तो खासै केही खिचिन्न होइन, किनभने पहिला पनि गइसकेको छ नि त। तर केही इन्ट्रेस्टिङहरू त्यस्तो केही भएछ भने चाहिँ युट्युब सोर्ट्सहरू केही न केही चाहिँ बनाउँला, तर भ्लगमा चाहिँ खासै त्यस्तो केही हाल्दिनँ। सो त्यति भन्दै आजको लागि अब यो भ्लगमा यहाँ एन्ड गरिदिन्छु। So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.